उपस्थित मगर दाजुभाइहरू, सर्वप्रथम त म हाम्रो पार्टीको तर्फबाट र व्यक्तिगत रूपमा अन्तर्राष्ट्रिय मगर महासङ्घलाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। आज यस कार्यक्रमको माध्यमबाट मलाई पनि यहाँहरूले सम्मानित गर्ने अवसर दिनुभयो, त्यसको लागि म हार्दिक आभार प्रकट गर्न चाहन्छु। मगरहरूको तीनवटा पहिचान छन्। अहिले हामी 21औँ शताब्दीसम्म आइपुग्दाखेरि मगरहरूलाई हामीले तीन रूपमा चिन्छौँ। मगरहरूको उत्पत्ति कहिले भयो त्यो त मलाई थाहा छैन एक्ज्याक्ट। मगरहरूको उद्गम स्थल कहाँ हो त्यो चाहिँ भन्न सकिन्छ। मगरहरूको उत्पत्ति नेपालमा भयो, आजको आधुनिक नेपालमा, जसलाई यो मध्य नेपाल, विशेष गरेर चाहिँ मध्य नेपालमा मगर जातिको चाहिँ उत्पत्ति भएको इतिहासकारहरूको चाहिँ ठम्याइ छ। र मगर जातिहरूको विकासको क्रममा मगर जातिहरूको चाहिँ एउटा पहिचान चाहिँ कायम भयो, उनीहरूको एउटा राष्ट्रिय पहिचान कायम भयो। चाहिँ उनीहरूको आफ्नै भाषा, आफ्नै संस्कृति, आफ्नै भूगोल, आफ्नै अर्थतन्त्र र आफ्नै चाहिँ राज्यसम्म चाहिँ मगरहरूले विकास गरेछ। त्यो मध्य नेपालमा इतिहासले हामीले हेर्दाखेरि चाहिँ यसरी चाहिँ मगरहरू एउटा राष्ट्रिय पहिचान, मगर जाति भनेको एउटा चाहिँ राष्ट्रिय स्तरमा उनीहरूले विकास गरे, उनीहरूले आफ्नो पहिचान चाहिँ उनीहरूले स्थापित गरे। त्यसैले मगरहरूको पहिलो पहिचान मगर राष्ट्रियताको रूपमा चाहिँ स्थापित भयो नेपालमा। नेपालको विस्तारको क्रममा अथवा समाज विकासको क्रममा चाहिँ मगरहरूको पहिचान र अर्को पहिचान कायम भयो। नेपालको एकीकरणको क्रममा एउटा आधुनिक नेपाल निर्माण भयो र नेपालीहरूको अर्को पहिचान चाहिँ त्यहाँ थपियो र मगरहरू नेपाली राष्ट्रियताको रूपमा चाहिँ उनीहरूको परिचय चाहिँ स्थापित भयो विश्वमा। त्यहाँ हाम्रो दोस्रो पहिचान भनेको यो विकास क्रममा हामी मगरहरू, मगर जाति, मगर राष्ट्रियता मात्र हाम्रो पहिचान भएन, हामी एउटा नेपाली राष्ट्रियता अथवा नेपालीको रूपमा पनि हाम्रो पहिचान स्थापित भयो। र 21औँ शताब्दीसम्म आउँदाखेरि चाहिँ अथवा विशेष गरेर चाहिँ यो विश्व शताब्दीको यो पूर्वार्धदेखि चाहिँ विश्वको चाहिँ विकास भएपछि 19औँ विश्व शताब्दीसम्म चाहिँ आउँदाखेरि चाहिँ विकास भएपछि र विश्वको चाहिँ भूमण्डलीकरण भयो। र यो क्रममा नेपालीहरू, मगरहरू विश्वभरि नै उनीहरूको विस्तार भयो। विश्वयुद्धको क्रममा अथवा यो सुगौली सन्धि पश्चात मगरहरू अब नेपालमा मात्रै होइन, मगर जाति अथवा मगर नेपाली उनीहरू भारतमा गए, उनीहरू बेलायतमा गए, उनीहरू बर्मामा गए, उनीहरू थाइल्यान्डमा गए, उनीहरू युरोपमा गए, अमेरिकामा गए। र यसरी मगरहरूको चाहिँ विस्तार भयो चाहिँ। अब त्यो नेपालको सीमाभन्दा बाहिर पनि मगरहरूको विस्तार भयो चाहिँ। र यो विस्तारले के भयो भन्दा मगरहरूको अर्को पहिचान भयो चाहिँ। भारतीय मगर, जस्तै अहिले हाम्रो विष्णुजी हुनुहुन्छ, उहाँको पहिचान चाहिँ नेपाली होइन, उहाँ भारतको चाहिँ नागरिक हुनुहुन्छ, तर उहाँ मगर हो। त्यसकारण अब के भयो भन्दाखेरि नेपालीहरू बाहिर विश्वमा विस्तार हुँदाखेरि उनीहरूको पहिचान अझ चाहिँ तेस्रो पहिचान स्थापित भयो चाहिँ। भारतीय मगर, बर्मेली मगर, थाइल्यान्डमा मगरहरू चाहिँ त्यहीँका नागरिक छन्, बेलायतमा त्यही नागरिक छन् मगरहरू, अथवा अरू पनि, अरू नेपालीहरू पनि त्यहाँ नागरिक छन् त्यहीँका। अहिले अमेरिकामा हजारौँ अथवा लाखौँमा चाहिँ त्यहाँ नागरिक भएका छन्, विभिन्न देशहरूमा देशका नागरिक भएका छन्। त्यहाँ उनीहरूको पहिचान के भयो त भन्दाखेरि चाहिँ यो विकासको क्रममा मगरहरूको पनि पहिचानको विस्तार भयो चाहिँ। र अहिले मगर जातिहरूको अर्को पहिचान उनीहरू अन्तर्राष्ट्रिय पहिचान भयो उनीहरूको। आज यो अन्तर्राष्ट्रिय मगर महासङ्घले त्यसको चाहिँ प्रतिनिधित्व गर्छ। आज सायद चाहिँ विभिन्न चाहिँ मुलुकहरूबाट यहाँ प्रतिनिधित्व गरेर आउनुभएको छ। अब यहाँ विष्णुजी भारतबाट आउनुभएको छ, अब अन्तबाट कहाँ कहाँबाट आउनुभएको छ मलाई त थाहा भएन चाहिँ। तैपनि चाहिँ यो मगर महासङ्घले विश्वभरि छोरिएका नेपालीहरूको प्रतिनिधित्व गर्छ यो मगर महासङ्घले चाहिँ। त्यसैले नेपालीहरूको अहिलेको पहिचान भन्दाखेरि त्यो मगर राष्ट्रियता मात्रै पहिचान मात्रै होइन कि उसको नेपाली पहिचान पनि हो। उसको नेपाली पहिचान मात्रै होइन कि त्योभन्दा उता उसको अन्तर्राष्ट्रिय पहिचान पनि छ। त्यहाँ यसरी नेपाल मगरहरूको पहिचानको क्रमशः विस्तार हुँदैछ। यो कहाँसम्म जाला त मगर जातिको चाहिँ अन्तिम लक्ष्य के होला, कहाँ पुग्ला त यो हाम्रो पहिचानको निष्कर्ष कहाँ गएर पुग्ला त भनेर के हुनुपर्छ मगर जातिहरूको अन्तिम लक्ष्य, अन्तिम उद्देश्य? किन आजको विश्व भनेको यो वर्गीय समाज हो, यो वर्गीय विश्व हो चाहिँ, यो विभिन्न चाहिँ वर्गहरू छन्। आजको विश्व भनेको चाहिँ यो जातीय चाहिँ विश्व हो चाहिँ, विभिन्न राष्ट्रियतामा विश्व विभाजित छ। नेपाली राष्ट्रियता, भारतीय राष्ट्रियता अथवा बेलायती, अमेरिकी अथवा अफ्रिकी राष्ट्रियता, अफ्रिकी मुलुकहरूमा त्यो छन्, ल्याटिन अमेरिकाका विभिन्न चाहिँ राष्ट्रियता त्यहाँ छ। भन्दाखेरि आजको विश्व चाहिँ यो विभिन्न राष्ट्रियतामा विभाजित छ र त्यसको प्रतिनिधित्व, ती सबै राष्ट्रहरूको प्रतिनिधित्व चाहिँ राष्ट्रसङ्घले गर्छ। अनि विश्वको जो राष्ट्रसङ्घ हामी भन्छौँ त्यो एउटा फेडरेसन, जसरी यहाँ अहिले हामीले मगर महासङ्घ बनाएका छौँ, एउटा फेडरेसन, मगरका विभिन्न राष्ट्रियता भएका मगरहरूको फेडरेसन हो यो। त्यस कारण चाहिँ आज विश्वमा पनि एउटा सङ्घ छ, विश्व महासङ्घ भनौँ त राष्ट्रसङ्घ भनौँ, त्यो छ। त्यही कारण यो अब योभन्दा उता कता जाला त? यो जो वर्गीय जो समाज छ, जो वर्गीय विश्व छ, जो राष्ट्रिय चाहिँ विश्व छ, यसको अल्टिमेट गोल कहाँ जाला त, के हुनुपर्छ त भनेर यो कोणबाट चाहिँ हामीले सोच्दाखेरि चाहिँ यसको विकसित रूप भन्दाखेरि हामी यो विश्वलाई, हामी नेपाललाई अथवा अमुक चाहिँ राष्ट्रहरूलाई चाहिँ हामी वर्गविहीन राष्ट्रमा, वर्गीय समाजमा हामी बदल्न चाहन्छौँ। हामी जो वर्गीय विभेदहरू छ, अन्तर्विरोधहरू छ, उत्पीडन छ, हामी त्यसको अन्त्य गर्न चाहन्छौँ। मगर जाति यो विश्वको एउटा अङ्गको हिसाब किताबले हामी यो वर्गीय विभेदहरू, वर्गीय उत्पीडनहरू, शोषणहरू हामी अन्त्य गर्न चाहन्छौँ। हामी त्यस्तो समाज, त्यस्तो विश्व हामी बनाउन चाहन्छौँ। हामी मानव समाज, त्यहाँ वर्ग होइन, त्यहाँ मानवहरू हुन्। हामी त्यस्तो समाज, त्यस्तो विश्व हामी निर्माण गर्न चाहन्छौँ, त्यस्तो नयाँ विश्वहरू चाहिँ। हामी यस्तो संस्कृति, एउटा उन्नत संस्कृति, सबै संस्कृतिहरू जो मानव जातिले विभिन्न राष्ट्रियताहरूले गर्छ, यसको चाहिँ संश्लेषण गरेर यसलाई एउटा उन्नत संस्कृतिमा हामी सबै विभेदहरूको अन्त्य गरेर एउटा समृद्ध विश्व, एउटा सभ्य विश्व, सबै सुसंस्कृत हुन्, सबै शिक्षित हुन्, हामी त्यस्तो चाहिँ संसार, त्यस्तो विश्व, त्यस्तो समाज, एउटा राष्ट्रिय समाज होइन कि एउटा मानव समाज, हामी चाहिँ यो राष्ट्रसङ्घ विश्व चाहिँ महासङ्घ होइन कि एउटा विश्व चाहिँ यस्तो सामाजिक व्यवस्था हामी निर्माण गर्न चाहन्छौँ। सायद चाहिँ मगरहरूको अल्टिमेट गोल, लक्ष्य त्यो हुनुपर्छ र त्यसमा मगरहरूले चाहिँ अग्रणी भूमिका खेल्न सक्छन्। एउटा मानव समाज, वर्गविहीन चाहिँ समाज, वर्गहरू नभएको समाजको निर्माण गर्नमा चाहिँ मगर जातिले विशेष भूमिका खेल्न सक्छ। किन मगर जातिहरूमा वर्ग विभेद एकदम कम छ। त्यहाँ वर्ग उत्पीडन, लिङ्गी उत्पीडन चाहिँ सबै जातिहरू, सबै राष्ट्रियताहरू भन्दा चाहिँ मगर जातिमा सबैभन्दा कम छ। मगरहरूमा चाहिँ वास्तवमा एकदम एक ढङ्गले भन्ने हो भने चाहिँ लोकतान्त्रिक एउटा चाहिँ व्यवस्था मगर समाजमा छ। त्यहाँ एक ढङ्गले विभेद रहेछ, त्यहाँ श्रीमान र श्रीमतीको बिचमा विभेद हुँदैन, छोरा र छोरीको विभेदमा हामीले विभेद गर्दैनौँ। हामीले खाँदाखेरि पनि बराबर बाँडेर हामी खान्छौँ क्या। थोरै हामी मगर समाजमा जानुभयो भने पुरा चाहिँ बराबर चेटो चोक्का चोक्का बाँडेर खाने, यस्तो किसिमको हाम्रो समाज छ। हाम्रो इमान्दार समाज छ। हामीले छलकपट गर्दैनौँ। हामी सोझोको अर्थ के हो भन्दाखेरि चाहिँ हामी लाटो भन्ने होइन, हामी इमान्दार। सोझोको अर्थ चाहिँ इमान्दार हो। हामी छलकपट गर्दैनौँ, हामी अरूलाई ठग्दैनौँ, हामीले अरूसित विभेद हामीले समान व्यवहार गर्छौँ। हाम्रो त्यस्तो समाज हो, त्यस्तो जाति हो। त्यस कारणले त्यस्तो विश्व, त्यस्तो समाज निर्माण गर्नमा मगर जातिले एउटा विशेष भूमिका निर्वाह गर्न सक्छ। तपाईँ नेपालको एकीकरणमा पनि कसले चाहिँ विशेष भूमिका खेल्यो त भन्दा तपाईँले इतिहासमा हेर्नुभयो भने त मगर जातिले नै खेलेको छ। यो भन्दा आधुनिक नेपाल निर्माण गर्नेमा तपाईँले अहिले विश्वमा छरिएका यो विभिन्न ठाउँमा जो मगर गएका छन् चाहिँ मगर जातिलाई कसरी बुझ्छन् त अरू मुलुकका जनताहरूले भन्दाखेरि यो इमान्दार जाति हो, यो एकदम चाहिँ वीर साहसी जाति हो भनेर चिन्छन्। त यो हाम्रो पहिचान छ विश्वमा चाहिँ। हामीले त्यो पहिचानलाई, हामीले त्यो संस्कृति, त्यो संस्कारलाई हामीले अन्य मुलुकहरू, अन्य समाजहरूमा पनि हामीले त्यहाँ स्थापित गरेर हामीले एउटा मानव समाज, वर्गविहीन समाज, एउटा नयाँ विश्व चाहिँ निर्माण गर्नमा मगर जातिले विशेष भूमिका खेल्न सक्छ। मलाई लाग्छ चाहिँ यो अन्तर्राष्ट्रिय मगर महासङ्घले यही दिशामा काम गरिरहेको छ र यो दिशामा एउटा नयाँ विश्व, एउटा नयाँ संस्कृति, होइन मानव संस्कृति, त्यो एउटा जातीय संस्कृति होइन कि मानव संस्कृति, सबै संस्कृतिहरूको संश्लेषण गरेर एउटा उन्नत संस्कृतिमा, एउटा मानव संस्कृतिमा चाहिँ विकास गर्ने कुराहरूमा मगर जातिले विशेष भूमिका खेल्न सक्छन्। हामीमा त्यो जिन छ क्या, त्यो हामीमा त्यो गुण छ। त्यस कारणले हामीले त आफ्नो चाहिँ गुणहरूलाई, विशेषताहरूलाई, हाम्रो क्षमताहरूलाई हामीले ठिक ढङ्गले बुझेर हामीले एउटा नयाँ विश्व, एउटा नयाँ समाज जहाँ विभेद नहोस्, जहाँ शोषण र उत्पीडन नहोस्, जहाँ गरिब र धनी नहोस्, त्यस्तो समाज, त्यस्तो विश्व निर्माण गर्नेमा हाम्रो यो मगर महासङ्घले, अन्तर्राष्ट्रिय महासङ्घले चाहिँ एउटा विशेष भूमिका चाहिँ निर्वाह गरोस् भन्ने म शुभकामना दिन चाहन्छु र हामीले त्यो गर्नुपर्छ। सायद चाहिँ नेपालको सन्दर्भमा चाहिँ हामी पछाडिबाट हामीले त्यो भूमिका खेलिरहेका छौँ। हामी अहिले अगाडि नभए पनि अथवा अगाडि आउन हामीलाई नदिए पनि चाहिँ हामीले अहिले नेपालमा यहाँसम्म आइपुग्दाखेरि हामीले एउटा नयाँ नेपाल निर्माण गर्ने र नेपालले फेरि एउटा नयाँ विश्व निर्माण गर्नेमा चाहिँ भूमिका खेलोस् र खेल्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले चाहिँ अब आजको यो कार्यक्रमको माध्यमबाट यो अन्तर्राष्ट्रिय मगर महासङ्घलाई यो दिशामा अन्तर्राष्ट्रिय मगर महासङ्घको चाहिँ यो लक्ष्य उद्देश्य हासिल गर्नको लागि यसले चाहिँ अझ विशेष भूमिका खेलोस् र यो भूमिकामा चाहिँ हाम्रो तर्फबाट पनि व्यक्तिगत रूपमा अथवा पार्टीको तर्फबाट चाहिँ मगर महासङ्घलाई हाम्रो चाहिँ निरन्तर सहयोग हुनेछ भन्ने शुभकामनासहित म आफ्नो कुरो टुङ्ग्याउँछु। धन्यवाद।
मेझोर छोरले जेदौ सिमिङफाउ मगरौ हिकाट भिडियो होस्के मगर म्युजियम च्यानलके सब्स्क्राइब जाट्न यानिस जिलौ। हतै इलाक दाचा भिडियो आङ लाइक कमेन्ट हतै सेयर जाट्म यानिस जिलौ।